नमस्ते, 안녕하세요। गानादा एजुकेसनल कन्सल्टेन्सीबाट म सोनम राई तपाईँहरूमाझ फेरि उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो लिएर। आज तपाईँहरूमाझ मैले यहाँनिर नयाँ बुकको 31 को चाहिँ अगाडि मैले तपाईँलाई हालिसकेँ। आज चाहिँ मैले 32 को चाहिँ नयाँ भिडियो लिएर आएको छु, 32 को चाहिँ मिनिङ लिएर आएको छु। आज चाहिँ हामी ढिलो नगरिकन अब 32 चाहिँ अध्ययन गर्नतिर लागौँ है त। 32 को चाहिँ तपाईँको मिनिङ चाहिँ अध्ययन गर्नतिर लागौँ। 32 को चाहिँ तपाईँको के के मिनिङ छ अब हेरौँ। म तपाईँहरूलाई स्क्रिनिङ गर्दै त्यसपछि यसको म वाचन पनि गरिदिनेछु। ओके, ल अब हामी भिडियोतिरै अगाडि बढौँ है त। ल अब सुरु गरौँ हामी। 32 मा चाहिँ के छ भन्ने कुरा हो, के के मिनिङ छ हामी अध्ययन गर्न जाउँ। अब यहाँनिर च्याप्टर 32 मा चाहिँ यहाँनिर पाठको नाम चाहिँ के छ भन्दा होइसा सिसल योङ छ, कम्पनीको चाहिँ सुविधाहरूको चाहिँ प्रयोग भनेर भनेको छ। अब कम्पनीभित्र के के सेवा सुविधा हुन्छ, फेसिलिटिजहरू हुन्छ, त्यसको चाहिँ हामीले चाहिँ प्रयोग भन्ने कुरा छ। अब हामी अध्ययन गर्न जाउँ। सिसल भनेको फेसिलिटिज भयो, सुविधा अथवा संरचना भन्ने अर्थ दिन्छ। इयोङ भनेको चाहिँ युज, प्रयोग है। इयोङ हात चाहिँ अब प्रयोग गर्नुहुन्छ, टु युज होइन, इयोङ मात्र चाहिँ प्रयोग है त। ख्युचिक भनेको छ, ख्युचिक भनेको चाहिँ नियम है। ख्युचिक भनेको रुल एन्ड रेगुलेसनहरू हुन्छ नि, त्यो चाहिँ नियम भयो। अर्को छ यहाँ ख्युचिक हुनु भने यहाँ ख्युछाक भयो है। यहाँनिर टाइपिङ गर्दाखेरि चाहिँ मिस्टेक भएको, ख्युछाक भएछ, यसलाई म सच्याइदिन्छु तपाईँहरूलाई है। ल सच्याइदिइहाल्छु। ख्युचिक, ख्युचिक भनेको के अरे नियम है त, रुल एन्ड रेगुलेसन। साने भनेको इन कम्पनी अथवा म्यान भन्ने पनि एउटा अर्थ दिने भयो, पुरुष भन्ने पनि अर्थ दिन्छ साने। र अर्को चाहिँ सा भनेको होइसाको सा आयो, र ने भनेको चाहिँ भित्र, भनेको चाहिँ कम्पनीभित्र भन्ने हो क्या है त सानेको अर्थ। सुछिक भनेको पनि रुल एन्ड रेगुलेसनै भयो, नियम। अगाडि हामीले ख्युचिक पढाएको थियौँ, त्यस्तै यो पनि सुछिक पनि रुल एन्ड रेगुलेसनै भयो। अर्को छ यहाँनिर हाम्रो फोक्तो भन्ने छ शब्द। फोक्तो भनेको चाहिँ तपाईँको प्यासेज, हलवे भनेको त्यो हलभित्र भवनभित्र चाहिँ त्यो हिँड्ने प्यासेज हुन्छ नि, त्यो चाहिँ के हो त फोक्तो भयो है त। खेदान भनेको स्टेयर्स भनेको भर्याङ, भर्याङलाई चाहिँ कोरियनहरूले के भन्ने भयो त खेदान भन्ने भयो है त। अर्को छ छुरिमुन भनेको इन्ट्रान्स, प्रवेशद्वार है। प्रवेशद्वार भनेको चाहिँ छुरिमुन हो। छुरिमुन पनि यहाँनिर छुल भनेको निस्कनु, इप भनेको प्रवेश गर्नु, मुन भनेको ढोका भनेपछि त्यहाँ प्रवेश गर्ने अथवा त्यहाँबाट निस्किने गेटलाई चाहिँ के भन्दो रहेछ भन्दा प्रवेशद्वारलाई चाहिँ इन्ट्रान्सलाई चाहिँ छुरिमुन भन्ने भयो है त, जाने आउने ठाउँ है त। अर्को छ सेथाक्सिल भनेको छ। सेथाक्सिल भनेको चाहिँ लन्ड्री रुम, कपडा धुने कोठा। सेथाखादा भनेको कपडा धुनु भयो। सेथाक्की भनेको यो के अरे कपडा धुने तपाईँको मेसिन भयो होइन। अनि सेथाक्सिल भनेको चाहिँ के त लन्ड्री रुम, सिलले कोठा जनाउने भयो भने कपडा धुने ठाउँ है त। अर्को छ कोठा। स्यावसिल र मोग्योसिल भनेको चाहिँ सावर रुम भनेको नुहाउने कोठा भन्ने हुन्छ। स्यावा भनेको चाहिँ सावरबाट आएको शब्द हो यो चाहिँ है त। स्यावा आधा र मोग्योको खादा भनेको चाहिँ नुहाउनु भन्ने हुन्छ भने सिल सिल लागिसकेपछि कोठा जनाउने हुन्छ, त्यसैले यो चाहिँ के त सावर रुम भनेको नुहाउने कोठा भयो। छोरी सिल र पुवक अनि छुबाङ भनेको यो तिनवटैले चाहिँ अर्थ के दिने हो भने किचन दिने हो, भान्सा कोठा भन्ने अर्थ दिन्छ, जहाँ चाहिँ हामीले खानाहरू पकाएर खान्छौँ होइन त। अनि अर्को छ खोङयोङ भनेर भनेको छ कमन, यो चाहिँ कम्युनल भनेको छ, कम्युनल है, अलिकति इङ्ग्लिस अलिकति प्रोनाउन्स यहाँनिर कस्तो अप्ठ्यारो भयो, कम्युनल है, कम्युनल। अनि कमन युज, यता मैले कमन युज लेख्छ भनेको चाहिँ सार्वजनिक अथवा साझा प्रयोग गर्ने है। यो चाहिँ के हो त साझा प्रयोग या सार्वजनिक भन्ने हुन्छ। खोङयोङ भनेको कम्युनल र कमन युज। ख्वाल्लिन भनेको केयरटेकर भनेको हेरविचार गर्ने, ख्याल गर्ने भनेको क्या। ख्वाल्ली हादा भनेको रेखदेख गर्नुहुन्छ, रेखदेख गर्दालाई चाहिँ यो इन भनेको व्यक्ति जनाउँछ, ख्वाल्ली इन भनेको चाहिँ के त केयरटेकर, रेखदेख गर्दा भनेको पाले भन्दा पनि हुन्छ है त। कुनै भवनहरूमा उहाँहरू बस्नुहुन्छ, गेट पाले रेखदेख गर्ने हो नि त उहाँहरूले, त्यो चाहिँ के हो त ख्वाल्ली इन, केयरटेकर अनि रेखदेख गर्दा त्यहाँनिर चाहिने है त। वार्डेन टाइपको वार्डेन। खिचुगुल छिखिदा भनेको to follow rules and regulations भनेको नियमको पालना गर्नु भन्ने हुन्छ। र अर्को हो खिचुगुल अगिदा भनेको चाहिँ to break rules and regulation, नियम उल्लङ्घन गर्नुलाई चाहिँ खिचुगुल अगिदा भन्ने हुन्छ। नियम पालना गर्नु चाहिँ खिचुगुल छिखिदा, नियम उल्लङ्घन गर्नु चाहिँ खिचुगुल अगिदा भन्ने हुन्छ है त। अर्को छ यहाँ थारुन भन्ने शब्द छ। थारुन भनेको अदर, अर्को डिफ्रेन्स फरक होइन, अर्को भन्ने कुरा हो, नेक्स्ट भन्ने कुरा हो होइन। अर्को छ होन्जा भनेको चाहिँ अलोन, अलोन भनेको चाहिँ एक्लै भन्ने कुरा हो, एक्लो अथवा एक्लै। अर्को छ यहाँनिर मिनिङ सिकुरप्ता। ल सिकुरप्ता भनेको चाहिँ टु बी नोइजी भनेको चाहिँ हल्ला हुनु भन्ने अर्थ दिन्छ। र तदुल्दा भनेको चाहिँ, तदुल्दा भनेको टु मेक नोइज भनेको हल्ला गर्नु है। अर्को हल्ला हुनु, तल चाहिँ हल्ला गर्नु। मुन्जे भनेको चाहिँ एउटा प्रश्न भयो, क्वेसन। अर्को चाहिँ प्रब्लम भयो, समस्या।
भनेपछि मुन्जे भनेको समस्या अथवा प्रश्न भन्ने हुन्छ, त्यो प्रश्न नै सोध्ने नै समस्या भएर हो हैन। त्यसरी पनि हामीले अर्थ लगाउन सकियो। केको थादा भनेको चाहिँ, केको थादा भनेको चाहिँ टु बी क्लिन भनेको चाहिँ सफा हुनुलाई चाहिँ के भन्दो रहेछ कोरियनले केको थादा भन्ने रहेछ हैन त। त्यस्तै गरी छङ्नी हादा भनेको छ, यसको उच्चारण चाहिँ छङ्री नगरेर छङ्नी भन्नु पऱ्यो है। ङ चाहिँ तपाईँको रसँग ठोक्यो भने रको उच्चारण नगर्नु पऱ्यो हामीले। छङ्नी हादा भनेको to arrange, to clean up भनेको व्यवस्थापन गर्नु या सफा गर्नु भन्ने कुरा हुन्छ। यो चाहिँ छङ्नी हादाको। थाम्बेरुल फिउदा भनेको टु स्मोक अ सिगारेट भनेको चाहिँ सिगरेट पिउनु, चुरोट पिउनुलाई चाहिँ के भन्दो रहेछ त थाम्बेरुल फिउदा। त्यसपछि थाङ्यो नि, थाङ्यो नि भनेको चाहिँ अभियसली, स्योर, पक्कै पनि, अवश्य पनि, किन नहुनु भन्ने हुन्छ नि हैन। अभियसली भनेको थाङ्यो नि भनेको चाहिँ यो चाहिँ हो है। अर्को छ सेङ्गा खाता भनेको टु थिङ्क भनेको सोच्नु, सेङ्गा खाता भनेको सोच्नु। त्यस्तै गरी वाघिन हादा भनेको टु चेक भनेको चेक जाँच गर्नुलाई चाहिँ कोरियनहरूले वाघिन हादा भन्ने हो, चेक जाँच गर्नु। अनि थोल्लिदा भनेको टु स्पिन अनि टु अपरेट भनेको घुमाउनु अथवा चलाउनु भन्ने अर्थ दिन्छ थोल्लिदा है। ल सेथागिरुल थोल्लिदा भनेको to turn the washing machine, लुगा धुने मेसिन चाहिँ चलाउनु भन्ने हुन्छ सेथागिरुल थोल्लिदा है त। आक्का भनेको अ मोमेन्ट अगो भनेको एकछिन अघि भन्ने हुन्छ, आक्का एकछिन अघि। छाङ्गो भनेको वेयर हाउस, गोदामलाई चाहिँ के भन्ने भयो कोरियनले छाङ्गो भन्ने भयो। अनि थोङ्जो आधा छ, थोङ्जो आधामा to be agreed or to sympathize भनेको छ सहमति हुनु या समर्थन गर्नु भन्ने हो क्या है। उसलाई चाहिँ सहयोग गर्नु, समर्थन गर्नु के हो त यो चाहिँ थोङ्जो आधा है त। फुल्ला छ, फुल्दा भनेको ब्लो भनेको हावा चल्नु या तपाईँको बेलुनहरू फुक्नुलाई पनि के भन्छ त हावा त्यहाँ भर्ने हो नि हामीले, त्यो फुक्नु या हावा चल्नुलाई चाहिँ फुल्दा भन्ने हुन्छ है त। अनि अल्लोन भनेको चाहिँ क्विकली, छिट्टै, तुरुन्तै भनेको चाहिँ के हो त अल्लोन भन्नु पर्यो। इल्चिक भनेको पनि अर्ली, सुन भनेको चाँडै है। र नोत्था भनेको टु पुट भनेको चाहिँ राख्नु भन्ने अर्थ दिन्छ नोत्थाले। ओके, तल जाउँ हामी। ल के छ त तल? सुरेगी भनेको फोहोर, थोङ भनेको भाँडा, सुरेगी थोङ भनेको चाहिँ डस्टबिन। डस्टबिन फोहोर फाल्ने भाँडालाई चाहिँ के भन्छ त हामीले डस्टबिन भन्छौँ नि, त्यो डस्टबिन इङ्ग्लिस शब्द हो, त्यो चाहिँ फोहोर फाल्ने भाँडालाई चाहिँ के भन्दो रहेछ कोरियनले सुरेगी अनि थोङ, सुरेगी थोङ। सरी। खुम्यन भनेको छ, खुमले चाहिँ तपाईँको नेगेटिभ जनाउँछ, यसले चाहिँ खुम भनेको चाहिँ निषेधित, नेगेटिभ भन्दा निषेधित जनाउने हुन्छ नि त होइन, खुम्जीबाट आएको। अनिखेर हुप्यन भनेको चाहिँ यो यन आएको भनेको चाहिँ त्यो धुम्रपानको यो यन आएको। भनेपछि खुम्यन भनेको धुम्रपान निषेध, हुबेन भनेको धुम्रपान गर्नु हो नि त, त्यसको चाहिँ यो यन आएर खुम्यन भनेको धुम्रपान निषेध भन्ने अर्थ दियो। थेरीको खादा, थेरेयो खादा, अब थेरीको खादा पनि भन्न सक्यो, त्यसलाई सर्ट फर्ममा थेरियो खादा पनि भन्न सक्यो। टु क्यारी विथ समथिङ भनेको केही कुरा बोकेर जानु या लिएर जानुलाई चाहिँ के भन्दो रहेछ त थेरीको खादा र थेरियो खादा। र थेरीको ओदा र थेरे ओदा भनेको चाहिँ कुनै पनि कुरा लिएर आउनु भन्ने हुन्छ है त। यो चाहिँ सजीव प्राणीसँग लाग्ने हुन्छ, जस्तै बच्चा या कुनै जनावरहरू हामीले बोकेर लानु, बोकेर ल्याउनुलाई चाहिँ के त थेरीको खादा र थेरे खादा, थेरीको ओदा र थेरे ओदा भनिन्छ। अब कुनै पनि निर्जीव वस्तुहरू, झोला सोलाहरू, अलिकति केही सामानहरू लिएर जाँदा के हुन्छ त खाजीको खादा हुन्छ है। खाजीको खादा र थेरीको खादामा अलिकति मैले यहाँ आएको भएर भनिदिएँ है त। अर्को छ इसाहादा भनेको छ मुभ आउट भनेको चाहिँ बसाइ सर्ने, बसाइ सर्नु हो। इसाहादा भनेको एक ठाउँबाट अर्को ठाउँमा जीवनयापन गर्नको लागि सरेर जानु है त। वोल्लुम छ, वोल्लुम भनेको चाहिँ वान रुम, वान रुम भनेको एउटा रुम भन्ने जनाउँछ यो वान रुम, इङ्ग्लिस शब्द हो वान रुम, एउटा रुम, एकल रुम है। अर्को छ वल्से भनेको मन्थली रेन्ट, मन्थली रेन्ट भनेको वल्से है त, भनेपछि महिने भाडा। क्रन्दे भनेको छ, क्रन्दे भनेको चाहिँ बट बाई the way, तर अर्को तापनि अनि बाई the way भन्ने कुरा हो क्रन्देले। सादा भनेको छ टु बी चिप भनेको सस्तो हुनु एउटा सादा, र अर्को टु ऱ्याप भनेको अर्को चाहिँ के गर्नु, प्याक गर्नु भन्ने अर्थ दिन्छ। सादाको दुईवटा अर्थ छ है त। अर्को छ फिस्सादा, फिस्सादा भनेको चाहिँ टु बी एक्सपेन्सिभ भनेको चाहिँ महँगो हुनु फिस्सादा भनेको। सेबेक भनेको छ डाउन भनेको सबेरै, झिसमिसे बिहानमै भनेको चाहिँ के त सेबेक भन्ने हो है। सिम्नी छ, सिम्नी भनेको चाहिँ साइकोलोजी भन्ने अर्थ चाहिँ सिम्नीले इङ्ग्लिसमा चाहिँ जसो नेपालीमा मनोविज्ञान भन्ने अर्थ दिन्छ सिम्नी। अर्को छ, यसको सिमरी नपढ्नु होला तपाईँले, सिम्नी पढ्नुपर्छ है त। अर्को छ उम्न्यक, उम्न्यक भनेको चाहिँ लुनार क्यालेन्डरलाई चाहिँ कोरियन पात्रोलाई चाहिँ चन्द्र पात्रोलाई के भन्ने भयो त? उम्न्यक भन्ने भयो। थाम्न्यक भनेको करेज, साहस हुन्छ नि, हिम्मतलाई चाहिँ के भन्ने हो त? थाम्न्यक भन्ने भयो है त। अनि अर्को छङ्नी भनेको एरेन्जमेन्ट, व्यवस्थापन भयो। अनि नुङ्न्यक छ, नुङ्न्यक यहाँनिर नुङ्न्यक भनेको चाहिँ एबिलिटी, क्यापासिटी, तपाईँको क्षमता, दक्षतालाई जनाउने हुन्छ नुङ्न्यकको अर्थ चाहिँ। अनि अर्को छ थुङ्नक भनेको रेजिस्ट्रेसन, दर्ता। थुङ्नक उच्चारण गर्नु पर्यो, यो ङसँग माथि र आयो भने रको उच्चारण चाहिँ न गर्नुपर्छ हामीले, थुङ्नक भयो है त। अर्को छ खुने सिक्ताङ। खुने सिक्ताङ भनेको क्याफेटेरिया भनेको क्यान्टिन भन्ने हो। खुने सिक्ताङ भनेको के हो त? क्यान्टिन। फेसिक्ते भनेको छ, फेसिक्ते भनेको सर्भिङ स्टेसन भनेको चाहिँ त्यहाँबाट चाहिँ खानाहरू चाहिँ सर्भ गर्ने, दिने होइन, खाना सर्भ गर्ने ठाउँ भन्ने हो है त फेसिक्ते भनेको। सिक्सुदे है, सिक्सुदे भनेको चाहिँ वाटर स्टेसन, पानी पिउने ठाउँ है, पानी पिउने ठाउँ, त्यहाँ पानीहरू राखिएको हुन्छ, त्यहाँ गएर खानु पऱ्यो हामीले। सिक्सुदे हो नि त, सिक भनेको खाना, सु भनेको पानी हो नि त, थे भनेको ठाउँ जनायो है। सिक्सुदे भनेको चाहिँ वाटर स्टेसन, पानी पिउने ठाउँ। अनि थेसिक्कु भनेको छ भनेपछि ट्रे रिटर्न एरिया भनेको थाल फिर्ता गर्ने ठाउँ। अब हामीले खाना खाइसकेपछि लगेर त दिनु पऱ्यो, त्यो फिर्ता गर्नु पऱ्यो, त्यो फिर्ता गर्ने ठाउँलाई चाहिँ के भन्दो रहेछ भन्दा थेसिक्कु भन्ने रहेछ, ट्रे रिटर्न एरिया होइन त। अनि सिक्तान फ्यो भनेको चाहिँ, सिक्तान भनेको चाहिँ खाद्यान्न, डाइट भन्ने हुन्छ, फ्यो भनेको चाहिँ के हो त? त्यहाँको तालिका होइन जनाउने हुन्छ। त्यसैले सिक्ताङ फ्यो, सिक्तान फ्यो भनेको चाहिँ मेनु बोर्ड या खाना तालिका भन्ने जनाउँछ। कुन दिन के खाने, के खाना छ त्यो अनुसारको देखाउनेलाई चाहिँ के भन्छ? सिक्तान फ्यो है त। अर्को छ सिक्कोन भनेको छ, सिक्कोन भनेको मिल टिकट भनेको चाहिँ तपाईँको खाना खाने कुपन, खानाको कुपन जुन लिएर हामीले खाना खान जाने खानाको कुपन। अनि सिकफान भनेको चाहिँ फुड ट्रे भनेको खाना खाने थाललाई चाहिँ के भन्दो रहेछ? सिकफान भन्ने रहेछ होइन त। सिकफान भनेको चाहिँ के रहेछ त? खाना खाने थाल। ओके, थाम्दा भनेको टुप्पोन हो, राख्नु भन्ने हो थाम्दाको। थोसिराक भनेको लन्च बक्स भयो, जसको अर्थ चाहिँ खानाको बक्स या टिफिन बक्स भन्न मिल्छ है। अर्को छ मिरी। मिरी भनेको इन एडभान्स, पहिल्यै अगावै है त, पूर्व तयारी गर्ने मिरी भनेको होइन। ल, अनि हारिन्दैदा भनेर भनेको छ, हारिन्दैदा भनेको चाहिँ टु बी डिस्काउन्टेड भनेको चाहिँ छुट हुनु भन्ने हुन्छ हारिन्दैदा। नाओदा छ टु कम आउट भनेको बाहिर आउनु अथवा निस्किनु चाहिँ के हो त? नाओदा। सुदा भनेको टु युज प्रयोग गर्नु, टु राइट लेख्नु, टु बी बेटर तितो हुनु, अनि लगाउनु पनि हुन्छ है। आन्गेङुल सुदा, मास्किरुल सुदा है, यिनीहरू प्रयोग हुन्छ नि त सुदामा। अहिले चाहिँ यहाँनिर यति मात्रै लेख्दैछु, यति मात्रै अध्ययन गरौँ। किरी भनेको टुगेदर बिट्विन ग्रुप मेम्बर्स भनेको छ नि, के अरे बिच अथवा माझ भन्ने हो क्या यो, कुनै पनि ग्रुपको बिच, कुनै पनि व्यक्ति व्यक्तिको माझमा, बिचमा भन्ने अर्थ दिन्छ किरीले। खाजिदा भनेको टु have, to क्यारी भनेको हुनु अथवा बोक्नु भन्ने अर्थ दिन्छ। अनि खुरुत छ, खुरुत भनेको बल, बल भनेको कचौरा है, बललाई चाहिँ के भन्छ इङ्ग्लिस शब्द बल, अनि नेपालीमा चाहिँ कचौरा भयो। सिक्तान भनेको छ, सिक्तान भनेको चाहिँ अघि भर्खर मैले भने तपाईँलाई डाइट अथवा मेनु, खाद्यान्न अथवा आहार भन्ने हुन्छ है त। अर्को छ छापकोक भनेको छ र खोक्सिक, मैले छापकोकको अर्को यहाँनिर अर्को मिनिङ पनि राखिदिएको छु, खोक्सिक, जसको अर्थमा मल्टिग्रेन भनेको चाहिँ बहु अन्न भनेको चाहिँ गेडागुडीहरू अन्नहरू चाहिँ धेरै, गहुँ होला, मकै होला, चामल होला, सबै मिक्स भएको जस्तै त्यो चाहिँ परिकारहरूको चाहिँ के भयो त त्यसलाई छापकोक भन्छ र खोक्सिक भन्छ है त, मल्टिग्रेन। युजी तैदा भनेर भनेको चाहिँ टु बी मेन्टेन भनेको चाहिँ कायम हुनु भन्ने हो क्या। युजी आदा भनेको चाहिँ कायम गर्नु, तैदा भनेको चाहिँ कायम हुनु। खेसीफान भनेको नोटिस बोर्ड, सूचना पार्टी है, खेसीफान भनेको सूचना पार्टी। अर्को छ साम्गेथाङ। साम्गेथाङ भनेको chicken soup with ginseng and other ingredient भनेर भनेको छ। साम्गेथाङमा चाहिँ के के हालेर बनाउँदो रहेछ यो? चिकनको सुप रहेछ यो साम्गेथाङ भनेको, र केसँग हाल्दा त्यहाँ जिन्सेन भन्ने पनि हाल्दो रहेछ है, जिन्सेन। अनि अर्को चाहिँ अरू अरू तपाईँको परिकार लसुनहरू होइन, यिनीहरू आदि इत्यादि तपाईँको हाल्ने भयो यहाँ, त्यो हालेर उमालेर पकाउने होइन, त्यसपछि त्यसको सुप खाने, त्यो चाहिँ साम्गेथाङ हो है त। यो गर्मीमा खान्छ, एकदम गर्मी भएको दिनमा। यसको विषयमा हामी पछि पढ्छौँ। छाम भनेको रेली अथवा भेरी भनेको साँच्चै या ज्यादै भन्ने हुन्छ। सोगी सियोनादा भनेको सोक भनेको भित्र, सियोनादा भनेको शीतल हुनु भनेको भित्र शीतल हुनु, फिल रिलिफ भनेको मन हल्का हुनु, मन शान्त हुनु, कुनै पनि तपाईँ पीडा, कुनै पनि समस्यामा केही तपाईँको बोझ छ भने त्यो चाहिँ शान्त हुनु भन्ने जनाउँदाखेरि चाहिँ सोगी सियोनादा, त्यो बोझहरू भयो त्यो हटेर जाँदाखेरि चाहिँ के हुन्छ त हाम्रो सोगी सियोनादा हुन्छ, फिल रिलिफ भनेको मन हल्का हुन्छ नि त होइन। छेरक थाल्यकशील, थाल्यनशील है, छेरक थाल्यनशील भनेको चाहिँ फिटनेस सेन्टर भनेको फिटनेस सेन्टर भयो है, फिटनेस सेन्टर त्यहाँ चाहिँ के गर्नु त तपाईँको गएर अब जिम हल भयो नि, जिम हल भयो, जिम हललाई के भन्छ फिटनेस सेन्टर भन्न मिल्यो नि त त्यो है। यो छे भनेको पनि केबाट आएको भन्दाखेरि चाहिँ तपाईँको सिन्छेको छे आज, रेक भनेको शक्ति होइन, त्यहाँबाट यसरी मिलेर भनेको छ होइन। ल फेनी भनेको छ भने फेनी भनेको सुविधा है, कन्भिनियन्स भन्ने छ, फेनी सुविधा। फुल्खीगाम भनेको छ, फुल्खीगाम भनेको चाहिँ डिस्प्लिजर भनेको चाहिँ असहजता अथवा अप्रसन्न। त्यसपछि छुई हादा भनेको टु बी केयरफुल, होसियार हुनुलाई चाहिँ के भन्छ छुई हादा। छाजी हादा छ टु अकुपाई भनेको ओगट्नु। र नुप्ता भनेको छ टु लाई पल्टनु भन्ने हुन्छ नुप्ता। फाल भनेको फुट, खुट्टा अथवा पैताला। त्यस्तै गरी टेबल भनेको टेबल, टेबललाई के भन्दो रहेछ टेबल, यो अङ्ग्रेजी शब्द चाहिँ उनीहरूले युज गरेको रहेछ होइन। होल्योनोथा भनेको टु पुट अन भनेको माथि राख्नु भन्ने हुन्छ है त। इयरफोन भनेको इयरफोन इङ्ग्लिस शब्द यहाँनिर राखेको छ। अर्को किदा भनेको चाहिँ के हो त अड्कनु अनि लगाउनु लाग्नु भनेर राखेको छु मैले। जस्तै फान्जिरुल किदा भनेको चाहिँ औँठी लगाउनु, खुइमागेरुल किदा भनेको के त तपाईँको ठेडी चाहिँ कानको ठेडी चाहिँ खुसाउनु, आन्गेङुल किदा चस्मा लगाउनु, खुरुमुल किदा भन्यो भने चाहिँ के त बादल लाग्नु होइन। यसरी लाग्ने हुन्छ धेरैसँग, त्यही भएर मैले यहाँ थोरै यहाँ तपाईँहरूलाई छुट्याएर राखिदिएको छु। फाङसोङ भनेको ब्रोडकास्टिङ भनेको प्रसारण भन्ने हुन्छ है फाङसोङ। अनि अगुन्नादा, अगुन्नादा भनेको टु बी कन्ट्रेर भनेको एगेन्स्ट, टु बी एगेन्स्ट भनेको चाहिँ विपरीत हुनु, विरुद्धमा हुनु क्या, त्यो गर्नु नहुने कुरा चाहिँ हामीले गर्नु चाहिँ के हो त अगुन्नादा है त। नेम्सेगा नादा भनेको स्मेल गन्ध आउनु भन्ने हुन्छ। तो भनेको अल्सो फेरि साथै अनि भन्ने हुन्छ क्या, अनि भन्ने हुन्छ। छन्दङ भनेको छ, छन्दङ भनेको चाहिँ लाइट बत्तीलाई के भनेको त छन्दङ। अर्को छ नेङ भनेको कोल्ड चिसो। नानबाङ्गी भनेको हिटर भनेको हिटर मेसिनलाई चाहिँ के भन्छ नानबाङ्गी, तातो कोठा बनाउने मेसिनलाई चाहिँ के भन्छ नानबाङ्गी। खोङ्गान भनेको छ स्पेस ठाउँलाई चाहिँ के भन्ने भयो त खोङ्गान भन्ने भयो। थाल्ली भनेको अनलाइक भनेको फरक अथवा विपरीत है त। छङ्गेरादा भनेको चाहिँ टु बी क्लिन सफा हुनुलाई चाहिँ के भन्छ छङ्गेरादा। मुनवाजक भनेको कल्चरल सांस्कृतिक। अनि फिग्यङल खाजिदा भनेको छ, फिग्यङ भनेको चाहिँ पृष्ठभूमि, पृष्ठभूमि चाहिँ के त हुनु या पृष्ठभूमि चाहिँ बोक्नु भन्ने हो कि त खाजिदा, पृष्ठभूमि बोकेको हुनु भन्ने हो क्या, पृष्ठभूमि बोक्नु अथवा हुनु, टु have a background. अनि छामकान्सिक भनेको फर अ मोमेन्ट केही समयको लागि भन्ने हुन्छ। छामकान्सिक, सिक भनेको दर हो नि त, केही समयको दरले केही समयको लागि भन्ने अर्थ दिने भयो। युजी आधा छ टु मेन्टेन भनेको कायम राख्नु भन्ने हो है, युजी आधा। अनि खिछा भनेको ट्रेन, फ्यो भनेको टिकट, ट्रेन टिकट, ट्रेनको टिकटलाई चाहिँ के भन्छ खिछा फ्यो। फिएरुल जुदा छ टु कज ड्यामेज भनेको बाधा दिनु या अवरोध गर्नुलाई चाहिँ के भन्छ फिएरुल जुदा। त्यस्तै गरी अर्को छ हाम्रो फुल, फुल भनेको फायर लाइट डलर, यसको तिनवटा अर्थ दियो, आगो बत्ती अथवा डलर भन्ने दिन्छ। अनि खेसानादा भनेको टु क्यालकुलेट भन्ने हिसाब गर्नु भन्ने हुन्छ है। छिगोन भनेको इम्प्लोइ कर्मचारी भन्ने भयो। औलिदा भनेको सुट म्याच या सुहाउनु या मिल्दो हुनु भन्ने जनाउँछ औलिदाले है त। ल ए भनेपछि हाम्रो यो 32 को हाम्रो मिनिङ सक्यो है। अब हामी अर्को भिडियोमा फेरि 33 गर्दै चाहिँ हामी 60 च्याप्टरसम्मकै भिडियोहरू चाहिँ लिएर म आउनेछु है। ओके हस् त, अब हाम्रो चाहिँ 32 को चाहिँ हाम्रो मिनिङ चाहिँ सक्यो। मैले तपाईँहरूलाई वाचन पनि गरिदिएँ अनि यहाँनिर मैले स्क्रिन पनि गरिदिएँ। हाम्रो 32 को चाहिँ मिनिङ सकिएको छ। अब फेरि अर्को भिडियोमा मैले तपाईँहरूलाई 32 सकेपछि 33, 34 गर्दै क्रमिक रूपमा र पछाडि पनि बाँकी रहेको छ हाम्रो 15सम्म पुगेको छ, त्यसबाट पनि म हाल्दै जानेछु है त। ल अर्को भिडियोमा फेरि भेटौँला, आजलाई यति नै। हस् त, नमस्ते।